नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाएर 20 लाख भन्दा कम बैंक ऋण भएकाले तिर्न नपर्ने भन्दै अभियान चलाउने दुर्गा प्रसाई अहिले प्रहरी हिरासतमा छन्। व्यवसायलाई धम्काएर पैसा असुल्ने गरेको आरोपमा उनीमाथि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जालमा अनियन्त्रित अभिव्यक्ति दिने प्रसाईको अभिव्यक्तिकै कारण ऋणी, पीडित तथा राजावादीहरू उनको पक्षमा लागे। प्रसाईले मारवाडी समुदाय विरुद्ध समेत आगो ओकल्ने गरेका थिए, तर उनले सार्वजनिक रूपमा आगो ओकल्ने व्यक्तिबाटै भित्री रूपमा पैसा असुल्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यो विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यो घटनापछि भने आफू बाँचुन्जेल पीडितको पक्षमा आवाज उठाउने भन्दै ढाडस दिने प्रसाईले कतै आफ्नै स्वार्थका लागि पीडितको प्रयोग त गरेका होइनन् भन्ने आशंका जन्माएको छ। दुर्गा प्रसाई व्यवसायीलाई धम्क्याएर पैसा असुल्नका लागि अभियन्ता बनेर हिँडेका हुन् या उनी साँच्चीकै पीडितको घाउमा मलहम लगाउन लागि परेका थिए? के हो त वास्तविकता? हेरौँ यो रिपोर्ट।
प्रसाईको दोहोरो चरित्र, बाहिर व्यवसायी थर्काउने, भित्र हप्ता असुल्ने। मेडिकल व्यवसायी दुर्गा प्रसाई गत मङ्सिर 4बाट प्रहरी हिरासतमा छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मिथ्या र गलत सामग्री दुष्प्रचार गरेको आरोपमा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घरबाटै पक्राउ गरेको थियो। प्रधानमन्त्री ओली विरुद्ध फर्जी कागजात तयार गरेको घटनामा काठमाडौँ जिल्ला अदालतले उनलाई 40,000 धरौटीमा छोड्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार उनी गत बिहिबार रिहा भएका थिए, तर उनी रिहा भए लगत्तै अदालत परिसरबाटै पक्राउ परे। उनीमाथि आपराधिक विश्वासघातको कसुरमा सीआईबीले छानबिन गरिरहेको छ। यही विषयमा अनुसन्धानका लागि भन्दै उनलाई धरौटी बुझाउन साथ अदालत परिसरबाटै फेरि पक्राउ गरिएको हो। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा धरौटी बुझाएर निस्कन साथ उनीमाथि आपराधिक लाभ सम्बन्धी अनुसन्धान भइरहेको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउने हरिचन्द्र फुयल सीआईबीको हिरासतमा छन्। प्रसाईले नै उनलाई प्रयोग गरेर धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। व्यवसायीलाई धम्क्याएको आरोपमा पक्राउ परेका प्रसाई निकट फुयलले सो कामका लागि आफूले 5 लाख दिएको बयान दिएका छन्। आपराधिक लाभ सम्बन्धी सो कसुरमा प्रहरीले प्रसाईमाथि अनुसन्धान गरिरहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाएर बैंक तथा व्यवसायीहरूलाई गाली गर्दै आएका दुर्गा प्रसाईले उनीहरूलाई धम्क्याएर पैसा असुल्नतिर लाग्नु उनको दोहोरो चरित्रको पराकाष्ठ हो। सार्वजनिक कार्यक्रममा मारवाडी समुदाय विरुद्ध आगो ओकल्ने दुर्गा प्रसाई उनीहरूलाई नै थर्काएर पैसा असुलिएको भन्दै प्रहरीमा उजुरी समेत परेको छ। प्रसाईले देखाएको यो दोहोरो चरित्रबाट उनले चलाएको अभियान आम मानिसहरूका लागि थियो या आफ्नै लाभको लागि भन्ने प्रश्न पनि उठेको छ। त्यसो त उनले झापाको बिर्तामोडमा खोलेको बीएनसी मेडिकल कलेजको सम्बन्धन नपाएपछि राजनीतिक दलहरू विरुद्ध अभिव्यक्तिहरू दिँदै आएका थिए। एमबीबीएस अध्यापनका लागि आशय पत्र लिएको भए पनि चिकित्सा शिक्षा आयोगले सम्बन्धन नदिएको भन्दै उनले विरोध गर्दै आएका थिए। सो निर्णयको विरुद्ध उनी सर्वोच्च गएका थिए। सर्वोच्च अदालतले उनको बीएनसी अस्पतालको पक्षमा फैसला गरेसँगै एमबीबीएस कक्षा सञ्चालनको बाटो खुलेको थियो। आफूले सञ्चालन गरेको अस्पतालले सम्बन्धन नपाउँदा करोडौं रुपियाँ नोक्सान भएको भन्दै उनले आन्दोलन गरेका थिए। उनको अभियान पनि यही अस्पताललाई सम्बन्धन दिलाउनका लागि मात्रै हो कि भन्दै मूल्याङ्कन भइरहेको थियो। तर अस्पतालले सम्बन्धन पाएपछि पनि उनले आन्दोलन चर्काउन छोडेनन्। पछिल्लो समय उनले चलाएको अभियान तथा विभिन्न आन्दोलनको कारण व्यवसायीलाई थर्काउनु र उनीहरूबाट रकम असुल्नु मात्रै हो कि भन्दै टीका टिप्पणी हुन थालेको छ।
योभन्दा पहिला प्रधानमन्त्री थिए होइन, तर देशको प्रधानमन्त्री हो नि उहाँ। अहिले केपी ओली हुनुहुन्छ प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो नि। भोलि दिन देउपा हुनुहुन्छ होला, मन नपर्ला तपाईँलाई, तर देशको प्रधानमन्त्री हो र राष्ट्रपति भनेको देशको राष्ट्रपति हो। र अहिलेको सोसियल मिडियामा के छ भने तपाईँले प्रयोग गरेका शब्द र तपाईँले जुन किसिमले उच्छृङ्खलता छ नि, त्यो सोसियल मिडियाले एकदम छर्दिरहेको छ। यसमा चाहिँ नियन्त्रण हुनुपर्छ कि तपाईँले कुनै पनि विरोध गर्नुहुन्छ भनेपछि शब्द चयनमा र तपाईँले दिने अभिव्यक्तिमा काहीँ न काहीँ जुन उद्दण्डता चाहिँ देखिनुहुन्न भन्छु म, होइन? मलाई के लाग्छ भने जुन किसिमले दुर्गाजीले जुन किसिमले अभिव्यक्ति दिइराख्नु भएको थियो, जुन किसिमका शब्दहरू चयनहरू थियो, मलाई के लाग्छ भनेपछि सरकार प्रमुख या राष्ट्र प्रमुखलाई जुन अभिव्यक्तिहरू दिनुहुन्थ्यो या तपाईँको देश सञ्चालन गर्ने व्यक्तिहरूलाई जुन अभिव्यक्ति दिनुहुन्थ्यो त्यो चाहिँ पाच्य थियो जस्तो लाग्दैन। र जुन किसिमले उहाँलाई मुद्दा चलिरहेको छ, मलाई ठिकै हो जस्तो लाग्छ मलाई त यो।
प्रहरीका पूर्व अधिकारीहरूले सार्वजनिक अभिव्यक्ति दिँदा ख्याल गर्नुपर्ने बताउँछन्। बोल्न पाउने अधिकार छ भन्दैमा जेसुकै बोल्ने र सामाजिक सुरक्षा भड्काउने खालको अभिव्यक्ति दिन नहुने उनीहरूको तर्क छ। आन्दोलन र हिरासत यात्रामा प्रसाई। 2080 मङ्सिर 7 गते राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत प्रसाईले बल्खुमा आन्दोलन गरेका थिए। त्यतिबेला उनले राजतन्त्रको पक्षमा समेत वकालत गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही लगायत उपस्थित भएका थिए। उनको पक्षमा धार्मिक अभियन्ता, राजावादी, मिटर ब्याज पीडित तथा बैंकको ऋण तिर्न नसकेर समस्यामा परेकाहरू आएका थिए। उनले देशैभरिबाट यस्ता व्यक्तिहरूलाई काठमाडौँ केन्द्रित आन्दोलन गर्नका लागि आह्वान समेत गरेका थिए। यसका लागि उनले गाडी नै पठाएपछि पहिलो दिनको आन्दोलनमा समर्थकहरूको राम्रै उपस्थिति देखिएको थियो, तर त्यो दोस्रो दिनसम्म पनि यथास्थितिमा रहन सकेन। अर्को पटक उनले सिफलमा आयोजना गरेको विरोध कार्यक्रममा उपस्थिति ह्वात्तै घटेपछि आन्दोलन बिस्तारै कम हुँदै गयो। त्यसमा पनि उनले उठाएको राजतन्त्र फर्काउनु पर्ने मुद्दामा पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवस्था गरेपछि उनले यो मुद्दाका विषयमा नै वकालत गर्न छाडेका थिए। यसले पनि उनका केही समर्थक घटेका थिए। उनले दिने विवादास्पद अभिव्यक्तिका कारण पनि मानिसहरूले उनको साथ छोडेका थिए। तर उनले यो अभियान मार्फत अन्य सार्वजनिक कार्यक्रममा जान भने छोडेनन्। केही युट्युबरहरूलाई समेत परिचालन गरेर उनी यस्ता सार्वजनिक कार्यक्रममा जान थालेका थिए। आफ्ना अभिव्यक्तिले फैलाउन सक्ने नकारात्मकताको ख्याल नगरी उनी बोल्ने गर्दथे। अनियन्त्रित बोलीकै कारण उनी असोज 6 गते पनि पक्राउ परेका थिए। त्यतिबेला पनि उनी साइबर अपराधकै मुद्दामा पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँको आदेशपछि उनी 1 लाख धरौटी तिरेर असोज 15 गते रिहा भएका थिए। रिहाई भएपछि फेरि उनी व्यवसायीलाई धम्काउने र पैसा असुल्ने जस्तो आपराधिक गतिविधिमा लागेका हुन्, जसकारण उनी दोस्रो पटक अदालतले छाड्न आदेश दिएको भए पनि थप अनुसन्धानका लागि प्रहरी हिरासतमै पुगेका हुन्।
दुर्गा प्रसाई यसअघि पनि आफूले सञ्चालन गरेको कलेज बीएनसीलाई सम्बन्धन दिलाउनका लागि नै आन्दोलनमा उत्रिएका थिए। यो मात्र होइन, उनले यसका लागि सबैजसो राजनीतिक दलका नेताहरूको घर दैलो यात्रा पनि गरे। अन्ततः उनलाई अदालतले राहत दियो। त्यसयता उनी झनै आक्रामक रूपमा राजनीतिक दल र अहिलेको शासन व्यवस्था विरुद्ध बोल्न थाले। प्रसाईको निशानामा नेकपा एमाले र प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली पर्न थाले। ओली प्रसाईको प्रेम र बिछोडको प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नो अभियान मार्फत सरकार विरुद्ध लागिरहेका थिए। प्रसाईका अधिकांश अभिव्यक्ति एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लक्षित छन्। कम्बोडियामा लगानी रहेकोदेखि ओलीलाई होच्याउने खालका थुप्रै अभिव्यक्ति उनले दिँदै आए। उनको यस्तै अभिव्यक्तिका कारण मङ्सिर 4 गते प्रहरी हिरासतमा पुगे। उनी हिरासतमा पुगेपछि प्रधानमन्त्री केपी ओलीको स्वार्थका कारण उनी पक्राउ परेको उनका समर्थकहरूले आरोप लगाउन थालेका छन्। ओली र प्रसाईको लामो समयदेखिको जुहारी हेर्दा आम सर्वसाधारणलाई पनि त्यस्तै लाग्न सक्छ। प्रसाईको कार्यक्रमसँग एमालेको कार्यक्रम जुधाउनेदेखि ओलीले दिने प्रसाई विरुद्धका अभिव्यक्ति सुन्दा ओलीको प्रतिशोधसँग घटनालाई हेर्न थालिएको छ। ओली प्रसाई प्रेम र बिछोडको कहानी हेरौँ यो रिपोर्टमा।
दुर्गा प्रसाईको निशानामा ओली, जुङ्गाको लडाईँ कहिलेसम्म? नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई हजुरबुवाको नाता लगाउँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई पछिल्लो समय ओली विरुद्ध आगो ओकल्न थाले। ओलीसँगको निकटताले नेकपा एमालेको केन्द्रीय सदस्यसम्म बनेका प्रसाई ओलीसँग किन बिच्किए? तत्कालीन भन्दा पनि उनको व्यावसायिक कारण नै मूल रहेको जानकारहरू बताउँछन्। एमाले र माओवादी मिलेर गठित तत्कालीन नेकपाका अध्यक्ष द्वय प्रचण्ड र ओलीलाई आफ्नो घरमा मार्सी चामलको भात खुवाएको तस्बिर सार्वजनिक भएपछि उनीहरूको निकटताका विषयमा चियो चर्चा हुने गरेको थियो। पहिले माओवादीमा रहेको अभिव्यक्ति दिने प्रसाई नेकपा फुटेपछि ओलीकै साथमा गएका थिए। तर उनी ओलीसँग जति निकट देखिन्थे एकाएक टाढिन थालेपछि कट्टर आलोचक भएर निस्किए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित दूरसञ्चार क्षेत्रमा लगानी रहेको भन्दै आरोप समेत लगाए। लगानीको प्रमाण भन्दै उनले केही कागज सहितको भिडियो सार्वजनिक गरेपछि छानबिनका लागि उनी प्रहरी हिरासतमा पुगे। ओलीका विषयमा अदालतले धरोटीमा छाड्न आदेश दिए पनि अर्को मुद्दामा अनुसन्धानका लागि उनी प्रहरी हिरासतमै छन्। प्रसाई प्रहरी हिरासतमा पुगेपछि उनका समर्थकहरूले ओलीले प्रतिशोध साधेको समेत भन्न भ्याएका छन्। उनीहरूकै भनाइलाई आधार मान्ने हो भने आफू विरुद्ध बोलेको भन्दै ओलीले प्रसाईको खेदो खनिरहेका छन्। प्रसाईका समर्थकहरूले भने जस्तै गरी प्रधानमन्त्री ओली र दुर्गा प्रसाईको द्वन्द्व सार्वजनिक रूपमा पनि मूल्याङ्कन गर्न सकिने खालको छ। प्रसाई र ओलीले दिने अभिव्यक्तिलाई आधार मान्ने हो भने ओलीले प्रसाईलाई खेदेको भान हुन्छ। प्रसाई र ओलीको दूरी कसरी बढ्यो? नेकपा एमालेको केन्द्रीय सदस्य रहेकै बेला झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनी 2079 फागुन 13 गते उक्त दलबाट निष्कासित भएका थिए। पार्टीको नीति विपरीत गतिविधि गरेको भन्दै उनलाई पार्टीबाट निष्कासन गरिएको थियो। त्यसपछि उनी एमाले विरुद्ध उग्र रूपमा प्रस्तुत हुँदै आएका हुन्। त्यसपछि उनले दिने अभिव्यक्तिहरू एमाले विरुद्ध मात्रै नभएर ओलीका विरुद्धमा आउन थाले। राजधानीमा भएको प्रसाईको एउटा कार्यक्रमपछि केही व्यक्तिले उनलाई कालो मोसो दलेका थिए। त्यसको आरोप उनले एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ र एमालेका नेता महेश बस्नेतमाथि लगाए। त्यसपछि प्रसाईले ओली र महेश बस्नेत विरुद्ध निरन्तर जसो अभिव्यक्तिहरू दिन थालेपछि उनीहरूको तिक्तता अझ बढेको हो। ओलीले किन खेद्दैछन् प्रसाईलाई? प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाई बीचको तिक्तता बढ्दै गएपछि उनीहरूका सार्वजनिक कार्यक्रम समेत जुध्न थालेका थिए। 2080 को मङ्सिर 7 मा प्रसाईले राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत आन्दोलन गर्ने घोषणा गरेका थिए। उनको घोषणापछि एमाले पनि त्यही दिन विरोध कार्यक्रम राख्ने निर्णय गर्यो। भ्रष्टाचार महँगी विरुद्धको प्रदर्शन भनिए पनि प्रसाईको आन्दोलनसँग जुधाउने उद्देश्यले एकै दिन आन्दोलन गर्ने निर्णय गरिएको थियो। उनीहरूबीच झडप पनि हुन सक्ने सम्भावना देखेपछि जिल्ला प्रशासन कार्यालयले प्रसाईलाई बल्खुमा र एमालेलाई तीनकुनेमा कार्यक्रम स्थल तोकिदिएको थियो। कहीँ कतैबाट उनीहरूको आन्दोलनका क्रममा भेट हुने सम्भावना थिएन। तर एमालेका केही व्यक्तिहरू बल्खु नै पुगेर प्रसाईका समर्थकहरूसँग जुधेका थिए। यो वर्ष पनि मङ्सिर 7 गते नै प्रसाईले विरोधको कार्यक्रम राखेका थिए। त्यो थाहा पाएपछि नेकपा एमाले पनि मङ्सिर 7 गते नै कार्यक्रमको मिति तय गरेको थियो। सत्ताधारी दलले नै यसरी कार्यक्रम गर्न नहुने भन्दै आलोचना भए पनि एमाले त्यो दिन कार्यक्रम गरेरै छोड्यो। दुर्गा प्रसाई भने प्रहरी हिरासतमा पुगेपछि आन्दोलन हुन पाएन। तर प्रसाईको आन्दोलन तुहाउन ओलीले चाहेका बेला पक्राउ पर्नुलाई विभिन्न दृष्टिकोणबाट टीका टिप्पणी समेत भएका थिए। ओलीकै चाहना अनुसार उनी पक्राउ परेको समर्थकहरूले आरोप लगाएका थिए। सरसर्ती हेर्दा प्रधानमन्त्री ओलीले दुर्गा प्रसाईलाई विभिन्न तौर तरिकाबाट खेदेको देखिन्छ।
तर अहिले आएर त्यो छानबिन गर्नलाई उहाँलाई हिरासतमा राखिसकेपछि धेरै सत्य सत्य प्रमाणहरू फितलो जस्तो अवस्थामा गइसकेपछि फेरि अर्को हत्कण्डा उठाएर दुर्गा प्रसाईलाई फेरि अब धरोटीमा छुट्ने भन्ने अदालतको कता कता निष्कर्ष पुगेको बेलामा हामीले अदालतको कुरालाई त हामीले इन्टरप्रेट गर्न त अलिक मिल्दैन, तर पनि अनुमानमा त्यो किसिमको स्थितिमा पुगिसकेको अवस्थामा फेरि अर्को इस्यु राखेर थप केही समय एउटा मनोवैज्ञानिक तरिका हतोत्साही गर्ने तरिकाले ढाडस दिएको खेल मात्रै हो। यसको किनार लाग्ने त्यस्तो निरन्तर रोहिणी यो काण्ड होइन। अब छिटै समाधान यसको आउँछ। त्यसो हुँदा एकछिनलाई अब के भन्दा राज्यको सत्ता डाडुपनीय भएको हैसियतले उहाँहरूले केही जायदादी गरिराखेको कुरो त अरू अरू क्षेत्रमा पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विरोध सुन्न चाहन्नन्। महाधिवेशनमा अध्यक्ष पदको उम्मेद्वार बनेर प्रतिद्वन्द्वी बनेका भीम रावललाई उनले पार्टीमा महत्त्वहीन बनाइदिएका छन्। पार्टीभित्र मात्रै नभएर आफ्नो विरोध गर्ने अरू दलका नेताहरूलाई समेत उनले यसै छाड्दैनन्। नयाँ र स्वतन्त्र भनिएका बालेन शाह, हर्क साम्पाङ र रवि लामिछानेलाई समेत उनले अभिव्यक्ति दिन बाँकी राखेका थिएनन्। ओलीकै योजनाअनुसार रवि पक्राउ परेको भन्दै उनको दल राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहेको छ। आलोचना नसहने र आलोचना गर्नेलाई परास्त पार्न खोज्ने ओलीको यस्तै स्वभावका कारण नै अहिले दुर्गा प्रसाईको हकमा पनि उनकै हात रहेको आकलन भइरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली आफू विरुद्धका कुनै पनि अभिव्यक्ति रुचाउँदैनन्। आफू विरुद्धको अभिव्यक्तिमा तत्काल जवाब फर्काउने उनको स्वभावले पनि यसको पुष्टि गर्छ।
प्रसाईका हकमा पनि केही हदसम्म ओलीकै असन्तुष्टि कारक भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ, तर प्रसाईको अनियन्त्रित बोली पनि यसको जिम्मेवार हो। हवस् त, आजका लागि नजर सकियो, बिदा दिनुहोस्, नमस्कार।